कम्ती भयो है, तर हुन्छ। भाइरल हुने मन छैन? सकिहाल्छ नि। यो चाहिँ हाम्रो मासु काटेर रेडी भइसकेको छ। यो हाम्रो मासु चाहिँ।
यो पाहुनाहरूले चाँदमा हेर्दै।
अनि हाम्रो चाहिँ केक काट्ने कार्यक्रम सकिएर खानपिन हुँदैछ। हेरौँ है, हेरौँ, ढले ढले। Hello everyone, good morning, सेवा and namaste or welcome back to my channel again. So फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो अर्को नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ के को बारेमा छ भनेर त पक्कै पनि तपाईँहरूले मेरो टाइटल अनि थम्बनेल देखेर थाहा पाइसक्नु नै भएको छ। सो आज चाहिँ मेरो छोरीको स्पेसल दिन हो, बर्थडे हो मेरो छोरीको। आजको दिन चाहिँ मेरो छोरी जन्मेको दिन हो। अनि थाहै नपाइकन मेरो छोरी चाहिँ आज 1 वर्ष पुरा भई। अनि पोहोरको साल 2081 सालको जेठ 25 गते चाहिँ मेरो छोरी जन्मेको थियो। शुक्रबारको दिन जन्मेको थियो ऊ चाहिँ, तर यसपालि चाहिँ शुक्रबार बार चाहिँ मिलेन, आज चाहिँ आइतबार हो, जेठको 25 गते। अनि आजको दिन चाहिँ मेरो छोरीले रुँदै रुँदै यो धरतीमा जन्म लिएको दिन हो। सो त्यसकै सम्झना स्वरूप आज चाहिँ म यो भिडियो सुरु गर्दैछु। अनि त्यही हो, अहिले चाहिँ हामी गाउँमा छौँ। अनि अब त्यस्तो धुमधामले सेलिब्रेसन गर्न नपाए पनि धेरै थोरै 10-12 घर यहाँ छिमेकहरू गाउँमा बोलाएर अनि सानोतिनो चाहिँ हामी सेलिब्रेसन गर्न गइरहेको छौँ। अनि अब त्यस्तै हो, गाउँठाउँमा भनेको जस्तो सबै सामानहरू मिल्दैन, पाउँदैन होइन भनेको बेलामा, अनि त्यही भएर गाह्रै हुन्छ। अनि केकको लागि चाहिँ एकदमै गाह्रो भयो, र पनि मैले केकको लागि चाहिँ गाडीलाई भनेको छु, ल्याइदिन्छ भरे 3-4 बजे, 3-4 बजे अथवा 5-6 बजे चाहिँ गाडीले केक चाहिँ ल्याइदिन्छ। मैले माथि फिदिम गाडी जान्छ हाम्रो, अनि फिदिममा चाहिँ दिदीलाई भनेर अर्डर गरेर अनि उहाँले चाहिँ पठाइदिनुहुन्छ। अनि ड्राइभरलाई पनि मैले भनिसकेको छु। अनि केक चाहिँ भरे आउँछ, केक, रम, अनि बर्थडेको लागि चाहिने टोपी, स्प्रे सबै चाहिँ सामानहरू चाहिँ मैले फिदिममा दिदीलाई भनेको छु, उहाँले एरेन्जमेन्ट गरिदिनु भएको छ। सो भरे आइपुग्छ। अनि अब त्यही हो, गाउँठाउँमा होइन, अब त्यस्तो धुमधामले सेलिब्रेसन गर्न नपाए पनि जे जति हुन्छ, जे जस्तो हुन्छ, त्यसरी हामी सेलिब्रेसन गर्न गइरहेको छौँ छोरीको बर्थडे चाहिँ। अनि भरे कार्यक्रम चाहिँ त्यही हो, 5-6 बजेतिर गर्ने हिसाबले चाहिँ हामीले प्रोग्राम चाहिँ त्यसरी सेट गरेको छौँ। अनि अहिले चाहिँ बिहानको टाइम छ, अनि घाम मनक्कै लागेको छ। आज चाहिँ होपफुल्ली घाम राम्रै लागोस् भन्ने मेरो चाहिँ चाहना हो होइन। अनि यसो छोरीको बर्थडे स्पोइल नहोस् न होइन, अब पानी पऱ्यो भने अब समस्या हुन्छ, यसो केही खानपानहरू बनाउने तयारी यताउतिमा पनि एकदमै समस्या हुने हुन्छ पानी धेरै पऱ्यो भने चाहिँ। अनि राम्रै होस् आजको दिन चाहिँ भन्न चाहन्छु। अनि मेरो छोरी छेन्बी हाङमा राईलाई चाहिँ जन्मदिनको एकदमै धेरै धेरै शुभकामना। छिट्टो बढ्नु, ठुली हुनु, ज्ञानी हुनु, निकै पढ्नु, अनि बाबुआमाको चाहिँ एकदमै नाम रोसन गर्नु भन्न चाहन्छु मेरो छोरीलाई होइन। जन्मदिनको चाहिँ एकदमै धेरै धेरै शुभकामना छ मेरो छोरी छेन्बी हाङमालाई चाहिँ। सो साथीहरू, आजको भिडियो चाहिँ त्यही हुनेछ। मेरो छोरीको चाहिँ बर्थडे के कसरी हामी सेलिब्रेसन गर्छौँ भन्ने चाहिँ हजुरहरूलाई म भिडियो मार्फत सेयर गर्ने नै छु। सो मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। मैले चाहिँ कपाल पनि धोइसकेँ, अनि अब नानीलाई पनि नुहाइदिन्छु, त्यसपछि चाहिँ रेडी। यस्तो छ बर्थडे गर्ल चाहिँ। कत्रो घाम। मैले चाहिँ कपाल पनि धोइसकेँ अनि अब नानीलाई पनि नुहाइदिन्छु। नानीलाई नुहाइदिएर नानीलाई रेडी बनाउँछु म चाहिँ। बर्थडे गर्ल चाहिँ यहाँ चाहिँ भर्खर उठेको छ सुतेर। मैले चाहिँ छोरीलाई नुहाइ पनि दिइसकेँ, अब रेडी पार्छु उसलाई चाहिँ म। हाम्रो चाहिँ सुरु भइसकेको छ अब तयारी। कुखुरा काट्दैछन् है मेरो देवरहरूले चाहिँ। अब चाहिँ हाम्रो कार्यक्रम सुरु भइसकेको छ। अनि मेरो चाहिँ कपाल फेरि यस्तो हुन्छ हो। अनि मेरो दुईजना देवरहरूले चाहिँ कुखुरा बनाउँदै हुनुहुन्छ। एकछिनमा चाहिँ सबैजना आउनुहुन्छ सघाउन, अनि खाना सबै तरकारीहरू पकाउनु, अचार सचार बनाउनु, सामानहरू ल्याउनु। अहिले एकछिनमा चाहिँ सबै आउनुहुन्छ। यहाँ चाहिँ कुखुराहरू बनाउने काम हुँदैछ। मेरो काइला देवर र उताबाट कान्छाले चाहिँ कुखुरा बनाउँदै हुनुहुन्छ है। कम्ती भयो है, तर हुन्छ पहिला। कुखुराको हत्या। यहाँ चाहिँ हाम्रो खानपान पाक्दैछ। यो चाहिँ दाल हो। अनि यहाँ चाहिँ दाल पकाउँदैछौँ। अनि मासुहरू पनि काटिसकेको छ, अब तरकारीहरू पकाउने। यहाँ चाहिँ पाल तान्दै हुनुहुन्छ, किनकि भरे यहाँ खाने मान्छेहरूलाई चाहिँ पानीले नभिजाओस् भनेर। पानी पर्न सक्छ, यताको मौसमको भर छैन, त्यही भएर पाल तान्दै हुनुहुन्छ, भरे खाने मान्छेहरूले नभिजोस् भनेर रेडी हुँदैछ यहाँ चाहिँ। मेरो छोरीको बर्थडे चाहिँ अब स्टार्ट हुन लागेछ। यो चाहिँ हाम्रो मासु काटेर रेडी भइसकेको छ। यो हाम्रो मासु चाहिँ अब एकछिनमा भाइहरूले पकाउनुहुन्छ, कुकमेनहरू हुनुहुन्छ, स्पेसली पकाउनुहुन्छ अहिले एकछिनमा उहाँहरूले नै। म चाहिँ अब छोरीलाई रेडी गर्छु, अनि म पनि अब अलिकति अलिक लुगा लगाउनु पर्ने हुन्छ, सधैँभन्दा पनि अलिक ठिकै होइन, यस्तै छ। भाइरल होइन पर अस्ति छाम्दा थोमा ल देखि भाइरल हुने मन छैन। सकिहाल्छ नि, तर जेठा दाजु र चन्द्रमान भाइले भाँडा मस्काउँदैछ नि। चाहिँ कुर्सीहरू रेडी छ। यहाँ हाम्रो खानाको लागि टेबलहरू रेडी छ। नातिनी बोजू चाहिँ खेल्दै बस्दै हुनुहुन्छ। यहाँ पाल टाँगेको छ, पानी पर्छ भनेर। भित्र कुकमेन छ दुईजना, दाजु र भाइ। यहाँ चाहिँ हाम्रो रेडी भइसकेको छ। माथि चाहिँ पाल टाँगेको छ। राति पानी पर्यो भने, इफ पानी पर्यो भने चाहिँ हुँदैन, अनि त्यही भएर पानी पर्यो भने चाहिँ खानापिनाको लागि अप्ठ्यारो हुन्छ भनेर माथि पाल पनि टाँग्नु भएको छ। यस्तै छ पहाडको घर हाम्रो। अनि कुर्सीहरू सब रेडी भइसकेको छ। अनि अहिले केक चाहिँ आइपुगेको छैन, अब अझै केक आउनु चाहिँ टाइम लाग्छ होला। अहिलेसम्म कोही निम्तो गरेको पनि आउनु भएको छैन। केक आउँछ, केक काट्ने निम्तोहरू पनि आउनुहुन्छ। खानपिन बन्दैछ, दाजु देवरहरूले खानपिन बनाउँदै हुनुहुन्छ। सो यस्तै छ।
यता जेठा देवा भान्साको एकदम हुनुहुन्छ। यहाँ अङ्कल पनि मासु हाल्नु एकदम एकदम। आन्टी जाँड छान्नु हुँदैछ बहिनीको बर्थडेको। आन्टी पनि एकदम हुनुहुन्छ।
बिस्तारै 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 पो त, बिस्तारै मजाले।
हेलो, आज के भन्छ जेठा देवा चाहिँ बर्थडेको भान्सा, अनि अङ्कल चाहिँ आज मासु काट्ने, तरकारी काट्ने, के पो भनौँ हौ।
यो क्यामेराम्यान खिच्न हुने रहेछ।
अनि आन्टी चाहिँ यहाँ जाँड छान्दै हुनुहुन्छ।
मिठो जाँड छान्दैछु म नि। जाँड त पनि एक पेला खानु ल।
म त बन्दा।
नखानु हुने? अनि बहिनीको बर्थडे हो नि त, खानुपर्छ नि जाँड ल।
म त सानोमा खाँदिनँ।
नखाने? ठुलो भएपछि। मैले चाहिँ यहाँ जाँड छानिसकेँ एक बाल्टिन। यहाँनिर यी छोक्रा यहाँ राखेको छु। अनि यहाँ चाहिँ हाम्रो जेठा दाई हुनुहुन्छ। जेठा दाईले चाहिँ प्याज काट्दै हुनुहुन्छ, टमाटर। अनि यहाँ हाम्रो यता पनि जेठा, यता जेठा दाई, यता जेठा भाइ मासु स्पेसल पकाउँदै हुनुहुन्छ। यस्तो दामी स्पेसल पकाउनुहुन्छ कि यहाँ मेरो भाइले चाहिँ हो। अनि यस्तै छ, कुक दामी गर्दै हुनुहुन्छ। यता चाहिँ
जाँडवाली।
छेन्बी हाङमाको देमा माइली आइसक्नु भएको छ ब्युटिफुल भएर होइन, तर कस्तो अलिक देखिएन क्या, हाम्रो यो अँधेरो भयो। अनि यहाँनिर जाँड बार्दै हुनुहुन्छ हाम्रो माइली दिदीले चाहिँ। छेन्बी हाङमाको देमा माइली हो, भर्खरै आउनु भएर यहाँ तुम्बाहरू आउनुभएको छ। अनि देवा अब बर्थडे गर्ललाई रेडी गरेको छुइनँ, उसको केक पनि आइपुगेको छैन। अनि अब अहिलेसम्म जे होस् आउनुभएको छैन मान्छेहरू पनि, अब बिस्तारै राम्रै हुन्छ, अब एकछिनमा सुरु हुन्छ। अनि खानपिन चाहिँ पाक्न आँटिसकेको छ। अब चाहिँ आजको बर्थडे गर्ल मेरो छोरीलाई रेडी बनाउँछु। उसको जामा छ बर्थडेको लागि, उसको दिमाले ल्याइदिनु भएको, त्यो लगाइदिन्छु म। ल, टेन टेन रेडी हुने ल। अब चाहिँ मेरो छोरी रेडी भइसकेको छ। मेरो छोरी चाहिँ अलमोस्ट रेडी भइसकेको छ। अनि उसलाई चाहिँ सबै टोपी, जामा, आस्कोट सबै मिलेको छ सेट। मेरो छोरी छेन्बी हाङमा चाहिँ रेडी भइसकेको छ बर्थडे गर्ल चाहिँ। तर यो चाहिँ आज सुतेको छैन, अनि त्यही भएर के चाहिँ गर्दैछ। उसको दिमाले ल्याइदिएको लुगी लगाएको छ। दिमा, हेलो दिमा, कस्तो देखेँ म यहाँ? कस्तो देखेँ म दिवा भन्नु त, दिवा। छ त आस्कोट। छोरीको तर केक आइपुगेको छैन नि, त्यो चाहिँ रेडी भइएर आइसक्यो।
झोला त दिइपठाउनु र।
छेन्बी, छेन्बी, छोरी, दादा हेरेको? यता हेर्नु।
यता, यता।
छेन्बी, छेन्बी।
बाबुलाई चिया दिँदै गर्नु नि। चिनी छ होइन?
खोइ।
अघि लगाइसक्यो त बुवाले।
अब चाहिँ केक काट्न रेडी गर्दैछौँ बहिनी नानीको बर्थडेको लागि। छोरीको बर्थडे केक आइपुगेको छ फाइनली। अब चाहिँ केक काट्नको लागि हामी रेडी हुँदैछौँ। Happy birthday to you. Happy birthday to dear my daughter. Happy birthday to you. Yay.
तिमीले लागेन जस्तो छ।
खोइ नानीको टोपी चाहिँ।
कति थोरै भएको यसको पुरा पनि पड्केन त। Happy birthday to you, आमा। तल तल नि भिजाइदिनु त, सबैले वरिपरि लगाइदिनु त।
आँखामा बस्छ फेरि।
ल केक काट्ने ल छोरी, अब यो समाउनु, यो होइन नि सानो, यो
चाङ्गासी हो।
हेर त यी।
हो नि भन्दैछ है। पक्का हो।
छोरीले केक काट्दैछ।
यता यता यता।
अब दिवा दिमालाई खुवाउँछ नि।
यता। आमालाई पहिला।
Happy birthday to you छोरी। अब दिवा दिमालाई ल।
बर्थडे गर्लहरू गर्लहरू।
दिमा।
होस्।
खै दिवा?
एकछिन है नानी ल, यहाँ भिडियो गर्दैछु।
तल जामा चाहिँ तल झार है। यता भिडियोमा सबै देखिन्छ भरे।
टोपी झारी पठाउँछ। ल अब दादाहरूलाई पनि खुवाउनु ल। अनि चाहिँ दादाहरूले धेरै खानुहुन्छ नि त।
तिमीलाई।
यो खुवाउनु अरे चाँदमा हेर्ने।
पैसा के आयो?
अब
के आयो भाइ?
ला त्यसले के गर्यो?
उन्नी मात्रै, उन्नी मात्रै निकै माया गर्दो रहेछ।
यो पहिला
खाँदैन।
होइन, काना त्यता चाहिँ हुन्छ।
दिनुपर्छ नि, उसको त सायाको त।
पर्दैन हाम्रो नानीलाई।
सबैले यस्तो कटाइ यसरी कट्याउन नदिनु न। म काटिदिन्छु ल तपाईँहरूलाई। म काटिदिन्छु, तपाईँले भरे खुवाउनुपर्छ।
अर्को थालमा चुटाइदिँदा हुने नि।
भयो भन्ने निकै
त्यहाँ थालमा राख्दा हुने नि, अनि टिका लाउनु।
उयो दिनु त भाइ।
त्यो सार्नु तल।
यहाँको चाहिँ टिका लाउनु ल, यहाँ नकट्याउनु ल।
दाइ खाँदैन होला त्यसले।
भयो भयो अब।
लाङ्गेले पर्दैन।
उसको अछाला मात्रै दिनुपर्छ।
अछाला मात्रै हो, आमालाई त हुँदैन नि।
आमालाई त नदिनु। चन्द्रमालाई पनि पायो पैसा। उसको दिवा दिमालाई टिका लगाइदियो।
आयो पैसा यता नि आयो।
यता भाउजू, यता दाजु, यता भाइ।
उन्नी हो भने किन झुटो मान्पा
मिन्ची हो, मिन्ची
यसमै टिका लगाइदिँदा हुन्छ। हुँदैन यो, हुँदैन है।
अब मेरो पालो कि कसो?
बर्थडे सक्यो ल अब।
अँ ल दिवा।
तपाईँको पालो यहाँ खुवाइदिनु।
भाग्यमानी लिमा निनामा डुङ्गी धामी भाग्य लिमा अनि
भोलि तिम्रो पनि, भोलि तिम्रो पनि खानुपर्छ।
रुँदैछ यो।
तँ नि
यिनीहरूको हो।
यो सानोलाई।
ल, ऊ पैसा आयो। थाप केटा।
ल
यसमा
ल सेवा सेवा सेवा।
यो बट्टाहरू।
एक दुके पैसा
एक दुके।
हाम्रो नातिमाले।
लु एक दुके लु।
माथि पो।
माथि पो नानी त बेहुली त।
हो र।
यता त नातिको यता पो भनेको।
ए खाने।
निनाम खाना चाहिँ भाग्यमानी लिमा उनको सेपी टोल्दा हो भाग्यमानी लिसा ल।
अन्तिमको लाउरे हाल्न होइन।
लाउरे।
उत्पादन भयो भने मात्र।
भाग्यमानी।
आँखा नै भोलि पर्सि हुन्छ।
छिटो छिटो
दिएको।
अनि फेरि
आँखा नै चिर्मुरी जान्छ।
ओइ गोजी छैन गोजी। ए, दे।
तर ठुलो नमा यो रुन्ची।
एकछिन।
धेरै नमा रुन्चे चाहिँ छोड।
पैसा झर्दैछ है तल।
किम त ऊ आम पैसा दा। म चाहिँ कुत्तु खाना जेठा होको नानी।
छेन्मी ह्याङमाको बर्थडेमा केक काट्ने कार्यक्रम चाहिँ सकिसकेको छ। अनि हामी चाहिँ केक खाँदैछौँ। दिदी वीरेन भाइ भर्खर आउनु हुँदैछ। वीरेन यहाँ सुनिता बहिनी, नानीहरू यहाँ केक बाँड्दै चन्द्रमान भाइ यता आप्पाहरू हुनुहुन्छ। यहाँ चाहिँ हामीले केक काटेको सक्यो। हाम्रो चाहिँ केक काट्ने कार्यक्रम। अब चाहिँ यहाँ छ मेरो छोरी। अब चाहिँ हामी खाना खाने कार्यक्रम गर्छौँ। खाना खानुपर्ने हुन्छ। बाहिरको माहौल चाहिँ यस्तो छ, सबैजना भेला भयौँ तर रात परिगयो होइन, अलमोस्ट 8 बज्न लागिसकेको छ। र पनि कार्यक्रम राम्रै भयो, ढिलो भए पनि केक आइपुग्यो। अनि हामीले चाहिँ केक काटिसक्यौँ। यहाँ चाहिँ हाम्रो नानीको बर्थडेमा सबैजना भेला हुनुभएको छ, आउनुभएको छ। अब चाहिँ हाम्रो खाना खाने कार्यक्रम सुरु हुन्छ। खानाहरू अलमोस्ट रेडी भइसकेको छ। अनि अब चाहिँ हामी खाना खाने कार्यक्रम गर्छौँ। त भान्सा चाहिँ रेडी भइसकेको छ। अब भान्सा रेडी भइसकेको छ। ल अब कोक हामा सघाउनु ल। यसमा पनि सबैजना। अब चाहिँ हाम्रो खाना खाइसकेपछि अलमोस्ट डन हुन्छ सबै कार्य प्रोग्राम चाहिँ यस्तै भयो। अब यता चाहिँ केटाकेटीहरू छ, केटाकेटीहरू मोबाइलमा झुन्डिरहेको छ सबैजना। यस्तै हो केटाकेटीहरू, यस्तै भयो दुःख सुख। मेरो छोरीको बर्थडे चाहिँ राम्रै भयो। दिमा नातिनी। अनि हाम्रो चाहिँ केक काट्ने कार्यक्रम सकिएर खानपिन हुँदैछ। उहाँहरू चाहिँ फर्स्ट लटमा अब सबै अटिँदैन, अनि फेरि अब दोस्रो लट हुँदै खाना खानुपर्ने हुन्छ। 8 बजी कटिसकेको छ। अनि अब चाहिँ खाना खाने कार्यक्रम मात्रै बाँकी छ। खाना खाइसकेपछि चाहिँ आजको प्रोग्राम चाहिँ सक्यो हाम्रो। अब अलमोस्ट सोचेभन्दा राम्रै भयो, जे होस् रमाइलो भयो, सोचेभन्दा राम्रै भयो। अनि ढिला भए पनि छेन्मी ह्याङमाको बर्थडे चाहिँ आज राम्रै भयो होइन। सबै कुरा ढिला ढिला भए पनि सबै कुरा पुरा भयो, त्यही भएर।
यता यता।
यहाँ भाइहरू भान्से गर्दै हुनुहुन्छ। उता तताको तताकै हाम्रो यता भाइले चाहिँ कुकमेन दिउँसोदेखि नै। अनि यहाँ चाहिँ हाम्रो आमा छनाहरू दोस्रो लटमा खाना खाँदै हुनुहुन्छ। 8:30 बजिसकेको छ, हाम्रो चाहिँ अबेला अबेला भयो र पनि ठिकै छ। अब खाने पिउने अनि त्यसपछि मस्त डान्स गर्ने, अनि त्यसपछि आरामसँग सुत्ने, केही कोही बात छैन, ठिकै छ। जे भए पनि ढिलो ढिलो भए पनि राम्रै भयो, कार्यक्रम सफल भयो, त्यसैमा खुसी छु। राम्रो भयो छोरीको बर्थडे चाहिँ, सोचेभन्दा पनि एकदमै राम्रो भयो, एकदमै खुसी लागिरहेको छ। दाजुहरू भाइहरू एकदमै हेल्पफुल हुनुहुन्छ सबैजनाले। आज देमा छोरीको देमा नाच्दै हुनुहुन्छ, भान्से गर्दै। हाम्रो चाहिँ खानपिन पनि भयो, नाच्दै हुनुहुन्छ। अब खाइसकेर एकछिन नाच्नुपर्ने हुन्छ। हाम्रो छना आमाहरू नाच्दै हुनुहुन्छ। यता चाहिँ हुँदैछ। अब चाहिँ हाम्रो अन्तिम खाना हुँदैछ, भान्से दाजुभाइहरू सबैजना। अब चाहिँ हाम्रो भान्सा उठेको। बाहिर चाहिँ सबैजना एकदमै मस्तसँगले चाहिँ डान्स गर्दै हुनुहुन्छ। डान्स गर्नुपर्छ नि हो, होइन? एकपालको जुनीमा मस्त डान्स गर्दै हुनुहुन्छ।
मिनरलको पानी हजुर, औ रानी हजुर,
अगायो। यता पनि हुनुहुन्छ दाजुभाइहरू पनि नाच्नुहुन्छ होला एकछिनमा। हाम्रो यहाँ आमा, छना, दिदी बहिनीहरू डान्स गर्दै हुनुहुन्छ।
चढ्नु पर्ने धेरै होलान् साना ठुलो थुम्काहरू। चढ्नु पर्ने धेरै होलान् साना ठुला थुम्काहरू। जतन गरी हिँड्नु सधैँ हराउलान् झुम्काहरू। तिमी पनि झुम्कानी हो, मै पनि झुम्कानी। ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली। ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्कावाली। घर बुनाको पछ्यौरी त्यो मखमली बुट्टे चोली। घर बुनाको पछ्यौरी त्यो मखमली बुट्टे चोली। अलिकति माया देऊ न त्यो मनको थैली खोली। यौवनको छानो मुनि पिरतीको पाली। ओइ झुमा, ओइ झुमा, ओइ झुमा झुम्का। मिठो बोली माया धरतीमा झरी
भिडियो
मखमली पछ्यौरीले सानो मुहार छोपेको लाग्दछ बादल भित्र जुन हो कि लुकेको।
जुन मलाई भन्छौ भने उज्यालो तिम्रो तिमी पनि बसेको छौ कलेजीको सेरो फेरो।
छातीभित्र मुटु मेरो ढुकढुकीमा छातीभित्र मुटु मेरो।
हजुर।
केलाई चाहियो न?
नभन ठुलो हुँदो रहेछ।
यतै हिँडेको
केलाई चाहियो न? नभन ठुलो हुँदो रहेछ त। बजार हिँडेको
हट भएर,
हट भएर, ब्युटी भएर, हाम्रो
छातीभित्र मुटु मेरो।
हजुर।
यहाँ माथिबाट मात्रै। म चाहिँ लगाउन।
केलाई चाहियो न?
हट भएर,
हट भएर, ब्युटी भएर, हाम्रो
फिल्मतिर बिक्छ।
हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। आजभोलि दुर्गेशको गीत फिल्मतिर बिक्छ। हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी टिक्छ। भएर को छ, म पैसा उडाउँदै, म गाडी उडाउँदै, म धुलो उडाउँदै, मेरो स्कुल छ, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे।
हिँडेको मैले छैन चिनेको,
तिमी को हो, तिमी को हो?
यही गीतलाई आनन्द कार्कीको आवाजबाट।
दोस्त कि दुश्मन?
हेरौँ है, हेरौँ, ढले ढले। हाम्रो सासु आमा पनि ढले ढले।
झुमका दिलाऊंगा, कंगना दिलाऊंगा, सब कुछ मैं लाऊंगा, तेरी कसम। चंदा चुराऊंगा, तारे भी लाऊंगा, सूरज झुकाऊंगा, तेरी कसम। कभी तुम मेरी जान दीवानी बनोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी। मैं जब भी आऊंगा वापस न जाऊंगा, डोली उठाऊंगा, तेरी कसम। सबको दिखाऊंगा, तुझको चुराऊंगा, दुल्हन बनाऊंगा, तेरी कसम। और कब तक मेरी जान मुझसे डरोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी। अरे कब तक करोगी, मुझसे शादी करोगी, मुझसे शादी करोगी? म नोटभन्दा सिक्का गरौँ।
गीत गल्यो कि हामी गलेको?
कहाँ विश्वास भयो साह्रै राम्रो गीतमा।
हुन्छ।
अब दुईजनाको त होला नि।
8 बजी भर्खर।
ए मन, फोन लिएर आउने, फोन, फोन। हो त, राख।
JK Music presents Nepali DJ Vlog.
एकछिन रेकर्ड गर्नु त, म नाच्छु, तर आउँछु। साह्रै गर्छु मलाई।
ढले ढले कसको राम्रो ढले ढले कसको राम्रो।
आमालाई
ल, कसको राम्रो है डान्स?
कलकल खोला साइलेजी झरझर झरना, कलकल खोला साइलेजी झरझर झरना, रातो दिन साइलेजी तिम्रै सम्झना, रातो दिन साइलेजी तिम्रै सम्झना।
घुम्छ मौरी साइलेजी रसै खोजेर, घुम्छ मौरी साइलेजी रसै खोजेर, यो मन घुम्छ साइलेजी तिमीलाई रोजेर, यो मन घुम्छ साइलेजी तिमीलाई रोजेर।
अब चाहिँ रक्सी बाँड्ने कार्यक्रम हुँदैछ हाम्रो। डान्स गर्नुहुने महानुभावहरूलाई।
बिहानीको झुल्के घाम सेको तापनि, मलाई जस्तै हुन्छ कि भन तिमीलाई नि, मलाई जस्तै हुन्छ कि भन तिमीलाई नि।